तपाईँ चुनाव सार्ने काम गर्नुभयो भने संसद पुनर्स्थापना गर्नको लागि अदालतका मिसिलहरू तयार भएर बसिरहेछ है। त्यसैले चुनाव सर्ने बित्तिकै संसद पुनर्स्थापना हुन्छ। संसद पुनर्स्थापना हुने बित्तिकै एक दिनलाई भए पनि शेरबहादुर देउवा प्रधानमन्त्री भइदिन सक्छन्। अनि हामी अहिले को प्रधानमन्त्री हुन्छ डिस्कस गर्नु नै बेकार छ भन्दै तपाईँ त गनाइसक्नुभयो। तपाईँलाई चाइनाले विश्वास गर्दैन, तपाईँलाई एउटा अमेरिकाले मात्रै विश्वास गरिदिएर भएन, तपाईँलाई भारतले पनि कति विश्वास गरेको छ विचार गर्नुभएको छ, फुर्काइ मात्रै रहेको छ। तपाईँलाई त रासोपाको भनिसके त, अब रासोपाको भनिसकेपछि तपाईँ पनि दुर्घटनामा पर्ने गरी अथवा केपी ओलीको जस्तै भाग्नुपर्ने स्थिति सिर्जना गर्नुहुन्छ भने भिन्दै कुरा हो, होइन भने उत्तम उपाय भनेको सुशीला कार्की एउटा महिला प्रधानमन्त्री भएकोले भन्नुपर्छ, पहिलो महिला प्रधानमन्त्री भएर एउटा बृहत नागरिक समाज र राजनीतिक सम्मेलन गर्नुहोस्, चुनाव के हुन्छ भनेर तपाईँहरूले त्यो विश्लेषण गराउनुहोस् र चुनावलाई सार्ने काम गरिदिनुहोस्। अथवा रासोपाको मात्रै सरकार हो कि भन्ने गन्ध लागिसकेको सरकारलाई चुनाव गराउन हामी नागरिक समाजले दिने हो भने देशमा अर्को ठुलो द्वन्द्व हुन सक्छ। त्यसैले सुशीला कार्कीजीलाई अनुरोध गरेँ, राष्ट्रवादी रङ त केपी ओलीको पनि छ है, फेरि अलिकति भ्रष्टाचारको गन्धहरू धेरै भएको भए पनि ओम्नी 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 यति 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 होइन गिरिबन्धु गिरिबन्धु यस्ता धेरै खालको गीतहरू भए पनि तर राष्ट्रवादी नाममा आँखा जुदाएर भारतसँग विरोध गर्नु पर्यो भने चाहिँ केपी ओली पनि एक नम्बर हुन् है भन्ने कुरा चाहिँ फेरि हामीले बिर्सिनु हुँदैन। त्यसैले नेपालको प्रधानमन्त्री हुने भनेको अब तपाईँले यी सबै भन्ने भए त राम्रो हर्क साम्पाङ हो, तर अरू जोसुकै भए पनि फेरि अर्को मैले यसलाई गड रिभोल्युसन अस्ति भएको जेनजी आन्दोलनलाई मैले त्योभन्दा एक महिना अगाडि भन्दै गड रिभोल्युसन हुन्छ भन्थेँ मैले, यो गड रिभोल्युसन भयो। यदि हर्क साम्पाङ बाहेक अरू कोही प्रधानमन्त्री भयो भने अहिलेको 4-5 जना मध्ये फेरि पनि गड रिभोल्युसन 2 हुन्छ। आज भर्खर दुर्गा प्रसाईको कुरा गर्नै पर्छ। म रत्न पार्कमा उहाँले भाषण गर्दै हुनुहुन्थ्यो, यति खरो भाषण गर्नुभएको थियो कि हिजो भर्खर लानमा भाषण गर्दै हुन्थ्यो, जुन मास आइरहेको छ चुनाव बहिष्कार गर्ने त्यो पनि कम छैन है। त्यसैले चुनाव बहिष्कार गर्नेहरूको हेर्ने हो भने र विश्वको कूटनीतिक पहल गर्न नसक्ने अवस्थामा पुगेको यो सरकार संविधानको धारा पल्टाएर भएको थिएन। 46 सालको आन्दोलन पनि संविधानको धारा पल्टाएर भएको होइन, 62-63को आन्दोलन पनि संविधानको धारा पल्टाएर भएको होइन। तर एउटा कुरा चाहिँ के हो भने तपाईँलाई थाहा होला, जतिखेर केपी ओलीले राजीनामा दिएर भाग्दै हुनुहुन्थ्यो, भाग्नुभन्दा अगाडि उहाँले भन्दै हुन्थ्यो अरे, तिमीहरूलाई थाहा छ, कसलाई भन्ने हुन्थ्यो अरे, सुरक्षाकर्मीका प्रमुखहरूलाई, तिमीहरूलाई थाहा छ सिक्किम कसरी भारतमा गयो भने कथा सुनाउँदै हुन्थ्यो अरे। त्यति मात्रै गर्नु भएन उहाँले। अब त के गर्ने भन्ने भएपछि सुरक्षाकर्मीकै ट्यालेन्ट जुन प्रमुखहरू हुन्थ्यो उहाँहरूले एउटा जुक्ति निकाल्नु भएको छ। जुक्ति राष्ट्रपतिले निकालेको भन्दै हुन्छ, जुक्ति पहिले त सुरक्षाकर्मीहरूले निकाले। त्यो जुक्ति के थियो थाहा छ? 2 लाइन लेखेर दिए प्रधानमन्त्री केपी ओलीलाई, अहिले हामी एक स्टेप पछाडि सर्यो भने पछि पनि आउने सम्भावनाहरू बाँकी रहन्छ, अहिले हामी सरेन भने नि कहिले पनि फर्केर आउन सकिँदैन नि, त्यसैले विचार गर्नुहोस्। त्यो लेखेर दिइसकेपछि बल्ल झल्यास भएर केपी ओलीले हतपत राजीनामा दिएर सुइपिचा ठोकेको हो। दोस्रो जुक्ति तपाईँहरूलाई भन्नुहोस् है त, दोस्रो जुक्ति मात्रै हाम्रो राष्ट्रपतिले निकाल्नु भएको, त्यो जुक्ति पनि निकाल्नलाई तथा मैले भन्न लगाएको भन्ने कुरा प्रचण्डले पनि माधव कुमार नेपालले पनि आफ्नो जस लिइरहेछन्। तपाईँले विचार गर्नुभयो भने हामी थियौँ, हामीले सुशीला कार्कीलाई बोलाएको भन्ने कुरा उहाँहरूले भन्दै हुन्छ। तर यहाँ के छ भने सुशीला कार्कीलाई यदि बालेनले फेसबुकमा नलेखिदिएको भए जेनजीले मान्ने थिएन। फेरि हेर्नुहोस्, जेनजीलाई जाऊ सुशीला कार्कीलाई बनाऊ, आर्मीसँग गएर भेट गर भन्ने लेख्ने मान्छे को हो त भन्दाखेरि रामचन्द्र पौडेल होइन है, त्यसै उसको जुक्ति होइन, यो कुरा गलत हो। फेरि जुक्ति निकालेको हो बालेन्द्र शाहले। बालेन्द्र शाहलाई केही कुरामा हामीले सपोर्ट पनि गर्नुपर्छ। के कुरामा भन्दाखेरि मान्छेले भन्छन्, हाम्रो गगन थापाले भन्नुहुन्छ गणेशमान जस्तो त्यागीको हामी चेला हौँ भन्नुहुन्छ। किन त्यागी भन्दाखेरि प्रधानमन्त्री राजा वीरेन्द्रले दिएको पनि लिएनन्, त्यही कुरा गर्छन्। प्रधानमन्त्री त जेनजीले बालेनलाई पनि दिएको थियो नि त, उसले पनि त लिएन नि त, त्यसो भए के ऊ पनि त्यागी होइन नि त। भनेपछि यसो हेर्दाखेरि त बालेनलाई प्रधानमन्त्री बन बन भनेर अहिले पनि जेनजीहरू भन्छन्, 100 पटक फोन गऱ्यौँ फोन उठाएनन्, कति त्यागी रहेछन् त। तर त्यो त्याग राष्ट्रियताको त्याग थिएन। गगन थापाले भनेको जस्तै गणेशमानको त्याग चाहिँ राष्ट्रियताको त्याग थियो है। फेरि त्यो राजा वीरेन्द्रसँग बसेर भारतमा भारतीय सेनाहरू नेपालमा आउन आँटिसकेका थिए। त्यतिखेर चाइनिजहरूले राजालाई जानकारी गराए, यसरी आउन आँटेको छ, धेरै मान्छे मऱ्यो भने उनीहरू सेतो झन्डा टाँगेर भारतको सेनाको अब त्यो प्लेनमा आउँदैछन्, उनीहरू तयार भएर बसेछन् भन्ने खबर आएपछि राजाले हतपत राजनीतिक पार्टीलाई बोलाएर निकास निकाल्नुभयो। अनि जुक्ति त त्यहाँ निकाल्नुभयो राजा वीरेन्द्रले भन्ने कुरा आउँछ। जुक्ति त पछिल्लो चरणमा ज्ञानेन्द्र राजाले पनि जुक्ति नै निकालेको, संविधान पल्टाएर दिएकै होइन। नेपालको संविधानमा 47 सालको संविधान तपाईँले हेर्नुहोस् त, पढ्नुहोस् त, कहाँ छ राजाले पुनर्स्थापना गर्ने अधिकार? संविधानमै छैन। राजाले तर पुनर्स्थापना गर्न लाग्यो संसद भने राजाले पनि जुक्ति निकाल्ने हो नि त। भनेपछि राष्ट्रिय सङ्कट भएको बेलामा जुक्ति निकाल, राजा ज्ञानेन्द्रले निकालेको जुक्ति, राजा वीरेन्द्रले ल्याएको जुक्ति सही हो भने हाम्रो रामचन्द्र पौडेलले ल्याएको जुक्ति पनि तत्कालको लागि निकास निकाल्न सही हो भनेर हामीले भनिदिनुपर्छ। संविधान सधैँ पल्टाएर बसेर सकिँदैन, किनभने संविधानभन्दा माथि जनता हो। मेरो स्क्रिन के छ भनेदेखि संविधान भनेको जनताले पत्याएसम्म हो। जब जनता आन्दोलन, जनआन्दोलन हुन्छ त्यसपछि संविधान फ्याल्नुपर्छ। यहाँ गलत भएको छ, संविधान फ्यालेर अर्को संविधान बनाएर निर्वाचनमा जानु पर्थ्यो, यो चाहिँ अहिले गल्ती भएको छ। कोही त्यही संविधान देखाएर यो अवैधानिक भनेर चुनावमा भाग लिइरहेछन्, कोही चाहिँ हामीले जनआन्दोलन गरेर लिएको भन्दैछन्, कोही जलाउनेहरू आए भन्छन्, कोही मार्नेहरू आए भन्छन्। अब जलाउने र मार्नेलाई एकै ठाउँमा चुनाव गराउनु हुन्थ्यो? हुँदैन थियो। यसैले गर्दा चुनाव हुँदैन भन्छु म। किनभनेदेखि 46 साल पछाडि संविधान बनाएर अनि चुनाव भएको थियो। त्यसैले गर्दा हामीले के विचार गर्नुपर्छ भन्दाखेरि पहिले जे मागहरू गरेको थियो जेनजीले, त्यो मागहरू पुरा गर्ने गरी संविधान बनाउनुहोस्, कानुन बनाउनुहोस्, अनि बल्ल इलेक्सन गराउनु। नत्रमा यो इलेक्सनले जेनजीको माग पुरा हुँदैन, त्यसैले यो इलेक्सन आवश्यक छैन भन्न सकिन्छ। फेरि त्यो तर्क दिन सकिन्छ हामीले। अब कुरा के आयो भने त्यही पनि भइहाल्यो भने भन्ने छ। अब हाम्रो राष्ट्रिय प्रेस क्लबले चुनाव भइहाल्यो भने त को जित्छ, को प्रधानमन्त्री हुनुहुन्छ भन्ने छ होइन। अब हाम्रो के नेपालमा जहिले पनि अचम्म हुन्छ, हेर्नुहोस्, कहिले काहीँ गोरु बिहाउँछ भन्छ नि मान्छेले, त्यस्तै हुन्छ। गोरु बिहायो भने चुनाव हुन्छ, चुनाव भयो भने चाहिँ को प्रधानमन्त्री हुन्छ भन्ने तपाईँलाई देखाइदिन्छु। 10वटा पार्टी संसदमा जान्छन्। नेपालको अहिलेको संविधान अनुसार कोही पनि बहुमत हुँदैन भन्ने कुरा पहिलेको परीक्षणबाट देखिसकेको छ। त्यसैले यो नै प्रधानमन्त्री हुन्छन् भन्ने कुरा नेपालको एकदम राम्रा ज्योतिषहरूले पनि भन्न सक्दैनन्। म त जाब एउटा प्राध्यापक मात्रै हो, तर त्यही पनि अब के छ भनेदेखि तपाईँले हेर्नुभयो भने प्रधानमन्त्रीको दावेदार भएको 5जना मान्छेहरू छन् यहाँनिर, केपी ओली, गगन थापा, बालेन्द्र शाह, हर्क साम्पाङ र नाउँ नभने पनि प्रचण्डजीलाई पनि लोभ लागिरहेको छ। अर्को हुन्छ राप्रपाको राजेन्द्र लिङ्गदेन। 6जना, आधा दर्जन मान्छेहरू प्रधानमन्त्रीको दावेदार छन्। चुनाव भयो भने, चुनाव नभयो भने प्रधानमन्त्री हुन दावेदार फेरि यहाँनिर हाम्रो कल्याण श्रेष्ठज्यू हुनुहुन्छ। त्यस पछाडि अर्को व्यक्तित्व हुनुहुन्छ। 2+1 को रणनीति भयो भने डाक्टर शेखर कोइराला तयार भएर बस्नुभएको छ। होइन, पहिलेको जस्तो खिलराज रेग्मी जस्तो गर्ने हो भने अहिलेकै प्रधान सेनापति पनि एकदम कतिखेर बनाइदिन्छन् भनेर उहाँ पनि तयारीमा हुनुहुन्छ, अथवा प्रकाशमान सिंह राउतजी। भनेपछि यो नाउँहरू तपाईँले हेर्दा त प्रधानमन्त्री त एक दर्जन पुगे, तर इलेक्सन भयो भने त यी फेरि पछि हुँदैनन्। इलेक्सन सर्यो भने हुनेहरू यो दुई तिनजना नाउँ मैले पछि भने। इलेक्सन भएको अवस्थामा पहिले त दुईजना कुरा गरौँ झापा 5बाट। झापा 5मा केपी ओली र बालेन्द्र शाह दुईटै प्रधानमन्त्रीको उम्मेदवार हुन्। दुईटै त जित्दैनन्, किनभने एउटै म्यानमा दुईटा तरबार अट्दैन, त्यसैले एउटा जित्ने हो। अब एउटा जित्ने त दुईटा आपसमा झगडा गरे भने भाइ फुटै फेरि गवार लुटे भन्ने हुन्छ। फेरि दुईजना आपसमा झगडा गऱ्यो भने मूल निवासीहरूको त्यहाँ जुन उठेका छन् माटोको अथवा सर्वसंस्कृतिको अथवा त्यो तपाईँले नेपाली कम्युनिस्ट पार्टीका दुईटा एक हुने बित्तिकै यी दुईटा हार्छन्। फेरि केपी ओली पनि हार्छन् र बालेन्द्र पनि हार्छन्। दुईटा तर एक हुनु पर्यो। दुईटा एक गराउने एउटा उपाय छ कि हर्क साम्पाङले एक स्टेप पछाडि सर्नु पर्यो कि प्रचण्डजीले एक स्टेप पछाडि सर्नु पर्यो। प्रचण्डले पनि चाह्यो भने त्यहाँ त्यो सर्वसंस्कृतिलाई जिताइदिन सक्छन्, तर सबैले आफ्नो आफ्नो भोट आफै राखिरहे भने 50,000 भोट भएको केपी ओलीको भोट धेरै घट्यो भने 20,000 घट्छ र 30,000 ग्यारेन्टी छ। तपाईँले हेर्नुभयो भने विभिन्न विश्लेषण गरेर मैले हेरेको र बालेन्द्रजीको जतिसुकै उसले पनि पहिलेको 11,600मा थपेर उहाँको हुने भनेको पनि 25,000कै हाराहारीमा हो। भनेपछि 5,000 भोटले अहिले पनि केपी ओली जितिरहनु भएको छ। केपी ओलीले एकपटक फेरि भारतको विरुद्धमा कडा रूपमा भाषण गरिदिनु भयो भने एन्टी भारत मुभमेन्ट, जसरी मोदीले कहिलेकाहीँ हार्न आँट्यो भने पाकिस्तानको विरुद्धमा कुरा गर्छन्, पाकिस्तानमा आक्रमणै गरिदिन्छन्, त्यसै गरी केपी ओलीले एकपटक भारतको विरुद्धमा सिंहमेव जयते कि सत्यमेव जयते देखाइदिन्छु भनेर मैले प्रधानमन्त्री भएर भनेको थिएँ। अब त मलाई प्रधानमन्त्री बन्नुहोस्, म देखाइदिन्छु, बनाउनुहोस् देखाइदिन्छु भन्यो भने त्यो कम्युनिस्टको गढ भएको ठाउँ हो, गाउँै गाउँको सङ्गठन त्यहाँ कम्युनिस्टको राम्रो छ। त्यतिखेर त बरु प्रचण्ड बरु भारतसँग बिके भन्ने भएर प्रचण्डका मान्छेहरूले पनि खातखुत भोट फेरि के गर्छन्, त्यहाँ हालिदिन्छन्। राष्ट्रियताको कुरा गरेपछि केपी ओलीलाई र केपी ओली दिउँसै जित्ने अवस्था छ। किनभनेदेखि बालेन्द्रजी धमिलो पानीमा माछा मार्ने प्रवृत्तिको हुनुभयो। उहाँ आफू यहाँ काठमाडौँको मेयर जित्दाखेरि पनि कालो चस्मा लगाएर आफू तेली शाह भन्ने कुरा कतै जानकारी नगराएर भरे भोट दिँदैन भनेर उहाँले त्यो लुकाउनु भयो। बल्ल अस्ति जनकपुर गएर त्यो चस्मा खोलेर म तेली शाह हो नि, मलाई भोट दिनुहोस् न भनेर मैथिली भाषामा उहाँले कुरा गर्नुभयो। अब यो भनेपछि के त भन्दाखेरि मौका पर्दा आफ्नो परिचय लुकाउने मानिसहरूलाई कतिको मान्छेले विश्वास गर्छन् त भन्ने कुरा आउँछ। विकास हो, विकासको मामलामा उहाँ ठिक हो, तर अमेरिकाको हस्तक्षेप बढी भयो भनिसकेपछि आँखा चिम्लेर एक जनताले बुझ्न थाले, अब बुझिसके। यसो आँखा चिम्ले बित्तिकै अमेरिकाको निकट को छ भन्दाखेरि कि त त्यही बालेन्द्र शाहजी हुन्छ कि त गगन थापा हुनुहुन्छ भनेर मान्छेले आरोप लगाइरहेछन्। यस्तो अवस्थामा राष्ट्रवादीहरू एक हुने अवस्था भयो भने मैले त के देखिरहेको छु भनेदेखि सबैले जिते भने पनि, अथवा तपाईँले हेर्नुभयो भने बालेन्द्र शाह चुनाव त हार्छन्, मैले उहाँलाई भित्ते प्रधानमन्त्री भनिसकेको छु। त्यसो भएपछि केपी ओलीले जिते पनि अरूले जिते पनि, तर यहाँ के हुन्छ भने गगन थापालाई प्रधानमन्त्री बनाउने कि हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउने भन्ने हुन्छ र राष्ट्रवादी भारत विरोधी शक्ति जो यहाँ जित्छन् अथवा अमेरिका विरोधी शक्ति जसले यहाँ जित्छन् ती सबै कम्युनिस्टहरूले हर्क साम्पाङलाई लु एकपल्ट यसैलाई बनाइदियो भनेर राष्ट्रवादीको जित हुन्छ भनेर हर्क साम्पाङलाई थोरै सिट भए पनि 80 80 लक्की नम्बर भन्ने आएको थियो नि त्यो केपी ओली के अरे प्रचण्डजीको, त्यस्तै गरेर हर्क साम्पाङलाई मैले देखाइरहेको छु। प्रचण्डले पनि केपी ओलीले पनि लास्ट आवरमा गएर उनीहरूले त्यही हर्क साम्पाङलाई नै प्रधानमन्त्री बनाउने अवस्था आउँछ यदि नैतिक राष्ट्रवादी हुनु भने है। फेरि उनीहरू किनभनेदेखि हर्क Sampang राष्ट्रवादी हुन् भन्ने कुरा त
Magic number doctor, magic number, magic number.
magic number, lucky number, magic number भनेर लक्की नम्बर भन्ने छ। त्यो त्यसो भएपछि के देखिन्छ भनेदेखि हाम्रो हर्क साम्पाङजीको मैले यसो ग्रासरुटमा गएर, म त हर्कबहादुर भन्ने पुस्तक पनि लेखिरहेको छु, हेर्नुहोस्। मैले राष्ट्रवादी भनेको व्यक्ति जम्मा एकजना अहिले उम्मेदवारहरू यसो सम्झिन्छु छन्, प्रधानमन्त्रीका उम्मेदवारहरूमध्ये चाहिँ राष्ट्रवादी भनेको चाहिँ एकजना मात्रै देखेको छु, त्यो भनेको हर्क साम्पाङ हो। र मसँग डिबेट गर्नुभयो भने म तपाईँलाई 50-50वटा कारण बताइदिन सक्छु यो राष्ट्रवादी होइन भनेर। जस्तै बाबुराम भट्टराई सम्झिँदा भारतको याद आउँछ, बालेन्द्र सम्झिने बित्तिकै अमेरिकाको याद आउँछ। अब मैले के गर्नु, आउँछ त के गर्नु, प्रचण्ड सम्झिने भारतको याद आउँछ मलाई। अब मैले के गर्नु, मेरो दिमागलाई कसरी मिलाउँछ तपाईँहरूले। तर गगन सम्झिने बित्तिकै कता हो कता यो अमेरिका पनि हो कि भारत पनि हो कि भन्ने याद आउँछ। अब यति भइसकेपछि तर म फेरि हर्क साम्पाङलाई सम्झिन्छु, हैट अनि नेसनल याद हो यो मान्छे राष्ट्रवादी रहेछ भने आउँछ। अब मलाई आउँछ त के गर्नु, अब आयो त्यही, अब मैले त्यसलाई रोक्नु त सकेन, किन म कसैसँग बिक्री हुन्न, सत्य बोल्नु पऱ्यो। त्यसो भइसकेपछि के दियो भने हर्क साम्पाङ नै यदि देशलाई बचाउनु छ भने देशलाई सिक्किमीकरण हुन नदिने र भुटानी के तपाईँले हेर्नु भुटानीकरण हुन नदिने अथवा तिब्बतको विरोधी गतिविधिहरू नेपालमा खुल्लम खुल्ला रूपमा हुन नदिने हो भने हर्क साम्पाङलाई नै प्रधानमन्त्री बनाएर अगाडि बढ्नुपर्ने स्थिति आउन सक्छ। तर के गर्नु, नेपाल त नेताहरू बिकाउ छन्, करोड करोडमा सांसद बिक्री हुन्छन्, अनि हाम्रो बोली त कसले सुनिदिन्छन् त? बिचरा कठैबरा हर्क साम्पाङ प्रधानमन्त्री बनाइदियो त के किन गर्छु भन्दैछन्। तर विदेशी भू राजनीतिको कारणले गर्दाखेरि उनलाई नबनाउनको लागि अनेक प्रपञ्च रच्न सकिन्छ, तर हामीले के गर्नुपर्छ भनेदेखि जसले देशलाई स्वर्ग बनाउन चाहन्छ, जो कमिसनको चक्करमा छैन, जो सामन्ती प्रवृत्ति देखाउँदैन, जसले विदेशी दलाल भएर भिख मागेर चुनाव उठ्ने र पार्टी चलाउने र परिवार चलाउने काम गर्दैन, त्यस्तो व्यक्तिलाई तपाईहरुले जिताउनुहुन्छ भन्ने लाग्यो भने यो भनेको यस कार्यक्रममा उपस्थित हुनुभएका वक्ता महानुभावहरू, आयोजक साथीहरू र सञ्चारकर्मी मित्रहरू, विषय समसामयिक हो। अहिलेको राजनीति के निर्वाचन हुन्छ त भन्ने कुरा आउँछ। निर्वाचन भनेको व्हाइट डेमोक्रेसी हो भन्छु म। निर्वाचनले एउटा निकास दिन्छ कि भन्ने आश गरेर र नागरिकहरू निर्वाचनमा भोट हाल्नको लागि तयार भएको माहौल हेर्दाखेरि निर्वाचन हुन्छ हुन्छ जस्तो लाग्छ। तर जब चीनतर्फ फर्केर हेर्छु, भारततर्फ फर्केर हेर्छु र अमेरिकाको आक्रामक जुन किसिमको व्यवहार छ, यसले गर्दाखेरि के चीनले हातमा दही जमाएर बस्ला भनेर मैले चाहिँ प्रश्न गर्दाखेरि चुनाव चाहिँ हुँदैन जस्तो लाग्छ। अब चुनावै नहुने भएपछि को प्रधानमन्त्री हुन्छ भन्नु होला फेरि तपाईँहरूले। प्रधानमन्त्री बनाउनको लागि त डाक्टर बाबुराम भट्टराईलाई तिनी चुनाव नउठ, यहाँ गजाङगुजुङ भयो भने प्रधानमन्त्री बनाउनुपर्छ भनेर एउटा प्लेयर त तयार गरेकै छ हैन। तपाईँले हेर्नुभयो भने, अर्को तपाईँले हेर्नुभयो भने तिनवटा स्टेपमा जान्छ भने मैले विश्लेषण गर्ने गरेको छु। त्यो पहिलो स्टेप त के भने अहिले तपाईँले हेर्नुभयो भने कूटनीतिक रूपमा भर्खर तपाईँले एउटा न्युज आइरहेको छ, एकजना रिम्पुचे यो जनवरी 29 तारिकमा यहाँको एयरपोर्टमा आउनुभयो र त्यहाँ ड्रेस लगाएका प्रहरीहरूले स्वागत गर्यो भनेर चाइनाले आपत्ति जनाइरहेछ। आपत्ति मात्रै जनाएको छैन, इतिहासदेखिकै कुरा ल्याएर तिमीहरूले एकछिन एकछिन भन्छौ हामीलाई, गर्न चाहिँ तिमीहरूले फेरि व्यवहारमा गर्दैनौ, पोस्ने त तिमीहरूले त्यही हो। अथवा तिब्बतलाई स्वतन्त्र बनाउने अथवा तिब्बतमा चलखेल गर्ने कुनै पनि निकायहरूलाई यहाँ नेपालमा खुल्लम खुल्ला तिमीहरूले हिँड्न दिन्छौ, त्यसैले यो चाहिँ हाम्रो आपत्तिजनक छ भनेर एक हप्ते अल्टिमेटम दिइसकेको छ चाइनाले। एक हप्ता भनेको फागुन 21 गते आउनलाई धेरै हप्ता बाँकी छ। यसो भइसकेकोले तपाईँहरूले के विचार गर्नु पर्यो भने हाम्रो अहिलेको सुशीला कार्कीज्यू जो प्रधानमन्त्री हुनुहुन्छ उहाँलाई दलाई लामाले शुभकामना दिइसकेपछि त्यसै पनि हामीले अरे बा यो के भयो भन्दै थियौँ। धन्न नेपाली सेनाले भारतसँग, चीनसँग, अमेरिकासँग समदुरी राखेर निकास ल्याएर बनाइदिएको सरकारलाई यो सुशीला कार्कीले सबैसँग, तिनटै शक्तिसँग, अझ युरोपियन युनियन अथवा रुस, यी देशहरू मैले के देखेको छु भनेदेखि तपाईँहरूले चुनाव गराउनको लागि यो सरकार जुन सरकारले चुनाव गराउने हो त्यो सरकारले कम्तीमा 5वटा शक्तिसँग सकारात्मक व्यवहार गर्नुपर्छ, अनि मात्रै नेपालमा चुनाव सक्सेस हुन्छ, चुनाव हुन सक्छ। त्यो 5वटा शक्ति भनेको छिमेकी दुईटा र दुई ढुङ्गा बिचको तरुल भन्ने पृथ्वीनारायण शाहले भने जस्तो भारत र चीन त भयो भयो। अशोक मेहताले पछिल्लो चरणमा भनेको तीन ढुङ्गा बिचको तरुल भइसक्यो नेपाल भने जस्तै अमेरिकालाई पनि हामीले सात समुद्र पारी भए पनि अब नेपाल तीन ढुङ्गा बिचको तरुल भयो भन्ने छ। तर यसभित्र युरोपियन युनियन अथवा रुस, हामीले यसलाई पनि मध्यनजर गरेर जसले जुन सरकारले व्यवहार गर्न सक्छ अनि मात्रै देश चल्छ, होइन भनेदेखि प्राकृतिक भूकम्प त आइ नै हाल्छ, तर राजनैतिक भूकम्प आउँछ र चुनाव हुन सक्दैन। त्यसैले मैले त जहिले पनि के भन्ने गर्छु भने नेपाली सेना नै एउटा यस्तो नेपालमा एउटा संस्था छ जसले